सविता भण्डारी मृत्यु प्रकरणको डरलाग्दो रहस्य बाहिरियो। भान्जाको फोटो सार्वजनिक गर्दै चितवनका महिलाहरू घरमै गएर घिसारेर चितवन ल्याउँछु भन्दै जङ्गिए। अन्तत भान्जाले नै सविताको हत्या गरिएको छिमेकीको आरोप। दर्शकवृन्द, यो सबै जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। दर्शकवृन्द, करिब 2 महिना पहिला चितवनमा घटेको घटनाको यति बेला नयाँ र डरलाग्दा रहस्यहरू बाहिरिएका छन्। यति बेला भान्जा र भावना ढकालकै मिलोमतोमा सविता भण्डारीलाई मारेका हुन् भनेर गाउँलेहरू आक्रोश भएका छन् र भान्जाको फोटो यदि बाहिर नआए सार्वजनिक गरिदिने भनेर पनि आक्रोश व्यक्त गरेका छन्। अन्तत डाक्टरले तीन तीन चोटि आफ्नो मुख परिवर्तन गर्नुको कारण के थियो त? के परिवारका सदस्यहरूले डाक्टरलाई बयान फेर्नको लागि कतै पैसा त खिलाएका थिएनन्? आखिर भान्जा भन्ने नाइके को हुन् त? उनको बारेमा जानकारी के हो त? सविता भण्डारीको पोस्टमार्टम रिपोर्ट तीन तीन पटक परिवर्तन भएको प्रमाण। दर्शकवृन्द, भान्जाको बारेमा जानकारी यस्तो छ। भान्जा पहिले सविताको मृत्यु हुनुभन्दा पहिले फिल्म अर्थात् भिडियो सुटिङ गर्नको लागि भनेर त्यहाँ आइराख्थे, अर्थात् आफ्नो मामा घरमा आइराखेका हुन्थे। तर सविता भण्डारीको मृत्यु भइसकेपछि उनी त्यहाँ आउन अचानक छोडिदिए। यो कुराले सबै गाउँले र सविताका आफ्नै माइती पक्षहरूले भान्जाले नै हत्या गरिएको हो भनेर भनिएका छ। पटक पटक भान्जाले कन्ट्याक्ट अर्थात् फोन गर्दा पनि फोन रिसिभ नगर्ने र भाग्न अर्थात् लुक्न खोजेको भनेर आरोप लगाएकै कारण भान्जाले नै अर्थात् भावना ढकाल मिलेर दुवैजनाले नै हत्या गरिएको हो भनेर यति बेला छिमेकीहरूको आशंका पैदा भएको छ। सविता भण्डारीलाई पैसाकै आशमा भान्जा र भावना मिलेर यसरी हत्या नै गरिएको हो भनेर सबै छिमेकीहरूले आरोप पनि लगाइरहेका छन्। आफ्नै ससुराबाट यौन हिंसामा परी परिवारको साथ नपाएका कारण आत्महत्या गरेकी भनिएको सविता भण्डारीको न्यायको लागि विभिन्न माध्यमबाट धेरैले जोरदार माग गरिरहेका छन् भने परिवारले आत्महत्या भने पनि सविताको बहिनी र माइती पक्षले भने हत्या नै हो भन्दै आइरहेका थिए। आखिर यो कुरा साँचो हुन पुगेको छ। आफ्नै बुहारीमाथि कुदृष्टि लगाएको आरोप लागेका ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेकाले केस अदालतमा पुगेको छ। सम्मानित अदालतको फैसला आउन बाँकी नै रहेको छ। सविता भण्डारीको माइती पक्षले छोरीको हत्या भएको भन्दै न्यायको लागि माग गरिरहेका छन्। यसैबीच सविता भण्डारीको घरमा डाक्टरहरू पुगेको देख्ने युवक मिडियामा आएका छन्। ती डाक्टर सविताकै सासु आमाको क्लिनिकको रहेको पनि खुलेको छ र ती युवकका अनुसार डाक्टरले पनि 3-4 पटक आफ्नो मुख फेरेका छन् र हामी सहजै अनुमान लगाउन सकिन्छ कि ती युवालाई पनि सविता भण्डारीका परिवारले पैसाकै लोभमा डाक्टरले बयान फेर्न लगाएको भन्ने कुरा पनि ती युवाले बताएका छन्। दर्शकवृन्द, डाक्टरको एकतर्फी बयान लिन जाँदाखेरि बयान अर्कै हुन्छ र डबल अर्थात् दुई परिवार एकैसाथ बयान लिन जाँदाखेरि उनको बयान अर्कै हुन्छ। यो कुराले हामी छरपष्टै अनुमान लगाउन सकिन्छ कि सविताका परिवार अर्थात् श्रीमानहरूले नै मारेर उनलाई अर्थात् घटना भित्रभित्रै लुकाउनको लागि नै पैसा दिएर बयान फेर्न लगाएको पनि हुन सक्ने आशंका यति बेला पैदा भएको छ। सबैले भान्जा नै मुख्य नायकी हुन् र भान्जा र भावना ढकालकै मिलोमतोमा यस्तो घटना घटेको भन्दा पनि भान्जाले यति गल्ती गरेका थिएन भने बाहिर आउनुपर्ने र भित्रभित्रै किन लुकेका छन् र ती सविताका भान्जा भन्नेलाई मिडियामा ल्याउनु पर्यो भन्दा पनि उनी लुकिरहँदा सबैले भान्जामाथि नै शङ्का गर्नुको कारण यो थियो। दर्शकवृन्द, बारम्बार भान्जा पनि मिडियामा आउनुपर्छ भन्दा भन्दै पनि भान्जा लुकेकै कारण सबैले यति बेला भान्जालाई नै शङ्काको घेरामा राखेका छन् र सबैको यही माग रहेको छ कि यदि भान्जाले केही पनि गल्ती गरेको थिएन भने किन लुकेर बसेको छ त? भान्जाले हत्या नै गरेर फरार रहेको थियो, त्यही कारणले नै भित्रभित्र लुकेको छ। परिवारहरूले आफूले हत्या गर्यो भने आफूमाथि आउने डरले भान्जालाई नै लगाएर भान्जाले फरार गराएको यति बेला परिवारहरूले पनि आरोप लगाइरहेका छन्। सविताका घर परिवारहरू अर्थात् सासू ससुरा श्रीमानले नै हत्या गरिएको हो भनेर माइती पक्षका परिवारहरूले त्यत्तिकै भनेका छैनन्। प्रमाणसहित आउँदा पनि घटनालाई भित्रभित्रै लुकाउनको लागि सविताका परिवारहरूले भित्रभित्रै यति ठुलो चलखेल खेलेका छन् कि सविताका माइती पक्षले न्याय पाउने यति बेला हम्बे हम्बे परेको छ।
जब सविता भण्डारीको घटनामा यति धेरै प्रमाण हुँदाहुँदै पनि भित्रभित्रै पैसाकै चलखेलमा घटना ढोकछेप गर्न लागेको भन्दै सबै गाउँलेहरू अर्थात् सारा नेपालीहरू यति बेला आक्रोश व्यक्त गरेका छन् र जतिसुकै पैसा खिलाए तापनि सबै नेपालीको साथ सपोर्ट छ भनेर देश तथा विदेशबाट सबै नेपालीहरूले समेत आवाज उठाएका छन्। र यो विषयमा सञ्चारकर्मी रवि लामिछाने र ऋषि धमला जस्ता पत्रकारहरूले पनि आफ्नो आवाज उठाएका छन्। उनीहरूले पनि न्यायको माग गरिरहेका छन् र घटना घटाउनेलाई पैसाको लोभमा उम्काउने होइन र जतिसुकै पैसा दिए पनि घटना घटाउनेलाई कारवाही गर्नुपर्छ। यदि कारवाही गरिएन भने पैसाकै लोभमा भोलि धेरै घटना हुनेछन् भनेर रवि लामिछानेले पनि यस्तो प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, तपाईँहरूले घटनाको वास्तविक र सत्यता के हो तपाईँहरूले हामी जाने अनुसार र बुझे अनुसार दिएका छौँ र यस्तै अन्य घटनाहरूको जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, ताकि तपाईँहरूको एउटा सेयरले सविता जस्ता हजारौँ नारीहरूले न्याय पाउन् र हत्यारालाई पैसाको लोभमा उम्काउन नपाइयोस् र जतिसुकै पैसा दिए तापनि हत्याराले कारवाही ठुलै होस् भनेर माग गरौँ।